छैन।
आज चाहिँ हाम्रो फ्यामिलीको मुकब्याङमा चाहिँ ढेँडो र मासुको सुप छ। यता हाम्रो आमाको, यहाँ मेरो भदैको, यहाँनिर चाहिँ मेरो आप्पाले खानुहुँदैछ।
आज चाहिँ हाम्रो मुकब्याङमा चाहिँ ढेँडो छ हो। अब ढेँडोको टेस्ट चाहिँ गर्नुपर्छ अब चाहिँ। फर्स्ट पिस अचारसँग खाए ल गाइस, अचारसँग ढेँडो। कोही कोही बेला हामी चाहिँ ढेँडो खान्छौँ हो, हतपत चाहिँ खाँदैन होइन। मिठो भएछ है तर ढेँडो चाहिँ। कसले बनाएको है ढेँडो?
मैले। हाम्रो आप्पा चाहिँ लाज लाग्छ अरे भिडियो बनाउनु, टोपी घुम्मै ओरिरहेको छ।
ढेँडोसँग यस्तो प्याज टेस्ट, अचार पनि दामी।
स्वाद पऱ्यो अचारसँग।
पिरो भएछ अचार, के को बनाएको अचार है?
टमाटर, लसुन।
डल्ले हौ, डल्ले।
कति हाल्यो डल्ले? पिरो लाग्यो। आज त यो ढेँडो चाहिँ सदा पनि बनाउनु त बनाउँथेन हो। आज चाहिँ त्यो भिडियो दाले चाहिँ जहिले पनि ढेँडो खान्छ हो। त्यही भएर आमाम पनि खानु मन लाग्छ अरे नि त आमामलाई पनि। त्यही भएर अहिले आज चाहिँ बनाइदिएछ ढेँडो।
अब ढेँडै ढेँडो।
मैले फेरि अचार फेरि हाल्यो हो, यत्रो हाल्दैछु अचार।
पिरो ज्यादा नखा।
यहाँ हेर्नु गाइस, अचार चाहिँ अब कस्तो हाल्छ। यत्रो डल्लै छोडिदिन्छ है यसरी अचार। टेस्टिङ।
उयो नगर है, बेसी पिरो नखा है।
दामी। ढेँडो चाहिँ एकदम मन पऱ्यो हो।
मासु चाहिँ मन परेन भन्नु।
मनपर्छ नि मासु। हिजो चाहिँ मासु हामीले खानु भएन हो। हिजो चाहिँ सरस्वती पूजा थियो, आज चाहिँ मासु बनायो।
पानी दिउँ?
होस्। खाएँ ढेँडोसँग मासु।
भाइ, खानुको लागि पानी उमाल्दैछु हो, किनभने म चाहिँ कुखुरा र माछा मात्रै खान्छु नि त। यहाँनिर पनि छ, हेर्नुहोस् न, यो चाहिँ म खान्छु। आप्पाले चाहिँ खाइसक्नुभयो हो। आप्पा, ढेँडो हालिदिउँ सानो? भाइ, खोर्सानी ज्यादा नखाई। अब पानी खान्छस्? पानी दिउँ?
मलाई देऊ न पानी।
विशेष हुन्छ ढेँडोसँग पनि।
मासु पनि देखा न।
प्याज पनि हाल्छु। पिरो।
यो चाहिँ इन्स्टाग्राम बनाउँदै खाँदैछ हो।
आमा ढेँडो खाने? भाइ पर्खिल, हालिदिइहाल्छु। भाइ।
यसपालि पनि काका आइरहेको छ है, अस्ति गएको ठाउँमा दुई खेप हुन्छ हो।
म त जानु भ्याउँदैन।
किन हौ?
अस्ति त साथीको यतैको खुट्टा दुख्छ भनेर यसपालि त जान्दिनँ, काम छ मेरो।
हिँड्न हौ, म एक्लो हुन्छु नि त हौ। कसले स्याहार्ने?
भ्याउँदैन नि त हौ।
कसले स्याहार्ने मलाई? मेरो त केही छैन नि जिउमा र खालि घुँडै दुख्छ र नि।
सक्छ एक्लै जानु।
कोही बेला प्रेसर भएर लडिरहन्छ नि त।
भाइ चाहिँ त खोर्सानी नखाइ।
खोर्सानी त।
अब यो ढेँडो फ्याँक्ने होला हौ।
एकदम तातो छ सुप पनि। आइ यो कसको ढेँडो बनाएको?
आँटाको।
चामलको बनाएको छैन ढेँडो त?
कहाँ चामलको बनाउँछ हौ?
हुन्छ।
खासो भने त अब कोदोको पिठोको हो आमा।
के को कोदोको पिठो, आँटाको पनि खान्छ नि।
यहाँतिर कोदो पाउँदैन है?
पाउँदैन नि, खोइ त्यो बेच्ने भाइ पनि आउनु छोड्यो। हाम्रो चाहिँ आज आमाले चाहिँ साह्रै अस्ति ढेँडोको भिडियो हेरेर हेरेर ढेँडो खानु मन गरेर चाहिँ आज ढेँडो बनाइदिएको थियो हो। आप्पाले चाहिँ यहाँ सकेर थाल फ्याँकिराख्यो। यहाँ भाइले बिस्तारै खाँदैछ, आमाले चाहिँ खाइसक्नुभयो। अब म पनि वाइ वाइ पाक्यो, वाइ वाइ खान्छु। लु बाई बाई भन्दैन भाइ।
बाई बाई। मै लास्ट भयो अहिले चाहिँ हो। आमा छिटो खायो।